दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रश्मिता उदास। अमेरिकामा नागरिक अधिकार संस्थाहरूको एक समूहले 75 देशका नागरिकहरूका लागि आप्रवासी भिजा प्रक्रिया रोक्ने निर्णयको विरोधमा अमेरिकाको विदेश मन्त्रालय विरुद्ध मुद्दा दायर गरेको खबर हामीले लिएर उपस्थित भएका छौं। म्यानह्याटनको एक संघीय अदालतमा सोमबार दायर गरिएको यस मुद्दाले जनवरी 21 देखि लागू भएको नीतिलाई रोक्न माग गरेको छ। ती समूहहरूले यस कदमबाट लामो समयदेखिको अध्यागमन कानूनको उल्लङ्घन भएको, परिवारहरूलाई छुट्याएको र स्वीकृत कामदारहरूलाई अमेरिका प्रवेश गर्नबाट रोकेको तर्क गरेका छन्। यस मुद्दाले प्रभावित देशका आवेदकहरू सरकारी कल्याणकारी योजनामा भर परेर सार्वजनिक बोझ बन्ने सम्भावना बढी हुन्छ भन्ने विदेश मन्त्रालयको दावीलाई चुनौती दिन्छ। यो नीति एक अपुष्ट र प्रमाणित रूपमा गलत दावीमा आधारित रहेको उजुरीमा भनिएको छ। यो मुद्दा नेसनल इमिग्रेसनल ल सेन्टर र अन्य संस्थाहरूले दायर गरेका हुन्। यसले वादीहरूको एक ठूलो समूहको प्रतिनिधित्व गर्छ, जसमा ती अमेरिकी नागरिकहरू समावेश छन् जसले आप्रवासी भिजा जारी नगरिएका कारण आफ्ना नजिकका परिवारका सदस्यहरूसँग पुनर्मिलन हुन नसकेको बताएका छन्। जवाफमा अमेरिकाको विदेश मन्त्रालयले आफ्नो निर्णयको बचाउ गर्दै भिजा जारी गर्नु ग्यारेन्टी गरिएको अधिकार नभएको जनाएको छ। भिजा एक विशेषाधिकार हो, अधिकार होइन, विदेश मन्त्रालयका प्रवक्ता टमी पिगोटले एक विज्ञप्तिमा भने। यस नीतिले सार्वजनिक कोषको दुरुपयोग रोक्न मद्दत गर्ने उनले थपे। मन्त्रालयले स्क्रिनिङ र परीक्षण प्रक्रियाहरूलाई मूल्याङ्कन र वृद्धि गर्न भिजा जारी गर्ने कार्य रोकिरहेको छ, तर हामी अमेरिकी नागरिकहरूलाई पहिलो प्राथमिकता दिन कहिल्यै छोड्ने छैनौं, पिगोटले भने। यस रोकले विभिन्न क्षेत्रका आप्रवासी भिजा आवेदकहरूलाई असर गर्छ। यसमा ब्राजिल, कोलम्बिया र उरुग्वे जस्ता ल्याटिन अमेरिकी देशहरू, बोस्निया र अल्बानिया जस्ता बाल्कन राष्ट्रहरू, दक्षिण एसियाली देशहरू, नेपाल, पाकिस्तान र बंगलादेश तथा अफ्रिका, मध्यपूर्व र क्यारिबियनका धेरै देशहरू समावेश छन्। विदेश मन्त्रालयका अनुसार यो नीति अमेरिकी भिजिटर पर्यटक भिजामा लागू हुँदैन। यो भिन्नता महत्वपूर्ण छ किनभने अमेरिकाले सन् 2026 को फिफा विश्वकप र सन् 2028 मा हुने ओलम्पिक खेल जस्ता प्रमुख विश्वव्यापी कार्यक्रमहरू आयोजना गर्ने तयारी गरिरहेको छ। अमेरिकी नियोगहरूलाई पठाइएको विदेश मन्त्रालयको एक केबलमा एजेन्सीले आफ्ना नीति र निर्देशनहरूको पूर्ण समीक्षा गरिरहेको उल्लेख छ। सबै भिजा आवेदकहरूका लागि उच्च स्तरको स्क्रिनिङ र परीक्षण सुनिश्चित गर्नु यस समीक्षाको उद्देश्य हो। 75 प्रभावित देशका आवेदकहरू सार्वजनिक बोझ बन्ने र अमेरिकामा स्थानीय, राज्य र संघीय सरकारको स्रोत साधनहरूमा भर पर्ने उच्च जोखिममा रहेको केबलमा थपिएको छ।